सासु भन्छ बुहारी, बुहारी भन्छ वा फ्रिजभित्र राखेको कसले खायो टुवाट।
हाई फ्रेन्ड्स, नमस्ते। उज्यालो नेपालको अर्को एउटा भिडियो एपिसोडमा तपाईलाई स्वागत गर्दछु। योभन्दा अघिल्लो पटक उज्यालो नेपालमा अपलोड भएको रवि लामिछानेको जीवनी सम्बन्धी भिडियोको सामग्रीहरू खोज्दै जाने क्रममा मैले एउटा रवि लामिछानेले कमेडी गरिरहेको भिडियो भेटाएको थिएँ र आज त्यही भिडियो चाहिँ म तपाईहरु सामु पस्किन गइरहेको छु। तर त्योभन्दा अगाडि चाहिँ एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने योभन्दा अघिल्लो भिडियोमा धेरैजना साथीहरूले चाहिँ रवि लामिछानेको जन्ममिति नमिलेको हो कि भनेर असन्तुष्टि जनाउनु भएको छ। मैले रवि लामिछानेको जानकारीहरू खोज्ने क्रममा तीन चारवटा वेबसाइटहरूमा चाहिँ त्यही डेट भेटाएकोले मैले त्यही डेट उल्लेख गरेको थिएँ। रवि लामिछानेलाई पनि मैले सम्पर्क गरेर उहाँको केही जानकारीहरू लिन खोजेको थिएँ, तर त्यो प्रयास सम्भव हुन सकेन। यदि तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन र तपाईँलाई के कुरा गरेको होला जस्तो लागेको छ भने तपाईँले यहाँ माथि देखाइएको यो आईमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब रवि लामिछानेले कुनै कार्यक्रममा गरेको यो कमेडी हेरौँ। यो कार्यक्रम कहाँ भएको थियो भन्ने त केही पनि जानकारी पाउन सकिएन, तर पनि रवि लामिछानेले गरेको कमेडी चाहिँ असाध्यै राम्रो छ। तपाईँ पनि हेरेर इन्जोय गर्नुहोला।
जसकेर दुःख चाहियो मुटु मेरो उसैको यादामा हो, जसकेर दुःख चाहियो मुटु मेरो उसैको यादामा, राखेको थियो त्यसल मैले मुटुको माझामा, धनगए भाला झुलौला कालेजा बोलौला। यो भारतको एउटा त्योभन्दा पहिला भन्छ एउटा चाहिँ एकदम चलेको गीत छ क्या, पुरानो एउटा गीत, मायाको बारीमा प्रीतिको फुल। यो गीतलाई हाम्रो मैथिली गायकले गाएको कस्तो हुन्छ होला? बदमासी मैले भनिहालेँ। अरे मायाका बगियामा पिरतीको फुलवा, अरे मायाका बगियामा पिरतीको फुलवा, सङ्गाली राखेको कुसुमेरो मालवा, सङ्गाली राखेको कुसुमेरो मालवा रे बबुवा, यस्तो हुन्थ्यो होला। त्यसै गरी भारतको एउटा एकदम चर्चित एकजना के हुनुहुन्छ भने एउटा भाङ्गडा गायक हुनुहुन्छ, उहाँको नाम दलेर महेन्दी, दलेर महेन्दी होइन के के हो त्यही होइन नाम, दलेर महेन्दी भन्ने गायक एकजना एउटा कुन चाहिँ एफएम स्टेसनले, गीत बजाइरहेको छ। हाम्रो एकजना एकदमै फेमस गायक हुनुहुन्छ, बाजीमा हुनुहुन्छ, असाध्यै राम्रो मान्छे हुनुहुन्छ उहाँ, प्रेमराजा महत। उहाँको एउटा गीत बजिरहेको छ, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। यो गीत बजाइदिएर दलेर महेन्दीलाई एउटा आइडिया आएछ। अब यो दलेर महेन्दीको आइडिया के भने यो गीतलाई त मैले भारततिर गएर भाङ्गडा बनायो भने त यो गीत त भयङ्कर चल्छ, म त दुई चार वर्ष फेरि हिट हुने भयो भनेपछि दलेर महेन्दीले भाङ्गडा बनाउनु भयो सिमसिमे पानीमा। कसरी बनाउनु भयो? यसै सिमसिमे पानीमा, सिमसिमे पानीमा, सिमसिमे पानीमा, सिमसिमे पानीमा, जसले बेमान गर्छ कि जिन्दगानीमा, ओ बोलो तारा रा हाय। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे तर कुत्ते से डर लाग्छ, बोलो तारा रा हाय भनेर बनाइदिनु भएछ। त्यसै एउटा गीत छ, रातो टिका निधारमा टलक्क टल्कियो। यो गीतलाई नवीन के भट्टराईले गाउनु भने कस्तो हुन्छ? रातो टिका निधारमा टलक्क टल्कियो, नवीन भट्टराईको स्वरमा कस्तो हुन्थ्यो? सबभन्दा पहिला त यस्तो हुन्थ्यो होला, पहिला त यस्तो हुनु पऱ्यो नि गिटार। नवीन भट्टराईले रातो टिका निधारमा गाउनुभयो, रातो टिका निधारमा।
तपाईलाई रवि लामिछानेको यो प्रस्तुति कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यहाँ देखाइए जसरी नै सब्सक्राइब गर्नुहोला र त्यो घन्टी आकारमा पनि क्लिक गर्नुभयो भने हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस् अनि सुखी रहनुहोस्। नमस्ते।